आदरणीय दर्शकवृन्द, म डाक्टर देवराज रेग्मीको तर्फबाट सम्पूर्णमा मेरो नमस्कार छ। आज म यो मानिसको स्वभाव बारेमा, नेचर बारेमा एउटा भिडियो बनाउन गइरहेको छु। यस संसारमा विभिन्न मानिसहरू छन्। विभिन्न मानिसहरूको अनुहार फरक भए जस्तै हाम्रा व्यवहारहरू पनि, स्वभावहरू पनि फरक फरक हुन्छन्। हामीले हाम्रो खराब स्वभावलाई कसरी परिवर्तन गर्न सकिन्छ, त्यो सम्बन्धमा पनि चर्चा म गर्दैछु। कोही कोही व्यक्तिहरू यस्ता सरल स्वभावका हुन्छन् जोसँग हामी केही समय बिताउँदा पनि उहाँहरूसँगको सामिप्यता नछोडौँ नछोडौँ जस्तो लाग्ने, त्यति मनलाई हेर्दा एउटा आनन्द आउने किसिमको स्वभाव हुन्छ भने कोही कोही मान्छेहरूसँग बस्दा एकैछिनमा उसको व्यवहार देख्दा, स्वभाव देख्दा बोर फिलिङ हुने त्यस्तो किसिमको पनि हामीले पाउँछौँ। मान्छेका विभिन्न स्वभावहरूमध्ये सबभन्दा खतरनाक स्वभाव क्रोध हो। यो क्रोधले मान्छेलाई धेरै पछाडि पारिदिन्छ, उसको चाहिने उन्नति प्रगतिमा तगाडो हालिदिन्छ। त्यसकारण चाहिने हामी हरेक कुरामा क्रोध नहौँ, क्रोध नगरौँ। यो क्रोध हामी भित्रैबाट आउँछ, त्यो कसैले हामीलाई दिएर आउने होइन, हामी भित्रैबाट उत्पन्न हुने चिज हो। त्यसैले हामी क्रोधमा जिउनु हुँदैन, बरु बोधमा हामी जिउनु पर्दछ। जीवनमा हामीले कसैको अपमान पनि गर्न हुँदैन। कसैले अपमान गरेछ भने पनि त्यसमा दुखी हुनु हुँदैन र बदलाको भावना पनि लिन हुँदैन। सबैसँग माया प्रेमसँग हामी बस्नुपर्दछ। दर्शकवृन्द, यो क्रोध पनि तीन किसिमको हुन्छ: सात्विक क्रोध, राजसी क्रोध र तामसी क्रोध। सात्विक क्रोध हामीले अरूलाई सुधार गर्नको लागि हामीले गर्छौँ। त्यो मान्छे गलत लाइनमा लागेको छ भनेदेखि यसमा लाग्नुहुन्न भन्ने किसिमको एउटा क्रोध चाहिने आउँदछ। अर्को राजसी क्रोध भनेपछि यो अहङ्कार रूपी हुन्छ, अहङ्कार गरेको प्रदर्शन गर्छ। त्यसकारण चाहिने यो अहङ्कारलाई हामीले राख्न हुँदैन। त्यस्तै अर्को छ तामसी क्रोध। यसले अरूलाई निचा देखाउने, आफू ठुलो ठान्ने, अरूलाई निचा देखाउने अन्तर्गत यो तामसी क्रोध पर्दछ। यदि हामीमा क्रोध पैदा हुन्छ भनेपछि सात्विक क्रोध हामी गर्नुपर्छ, तामसी र राजसी क्रोधलाई हामीले त्याग्नुपर्दछ, किनभने यी हाम्रो जीवनका खतरनाक चिजहरू हुन्। हर समयमा रिसाउने व्यक्ति, हर समयमा हल्लाखोर गर्ने व्यक्ति, हर समयमा क्रोध गर्ने व्यक्ति आफ्नो परिवारको सदस्यको दिलबाट पनि ऊ टाढा हुन जान्छ। तर मिठास र मुस्कानबाट व्यवहार गर्ने व्यक्ति सबैको दिलमा उसले राज गर्न सक्छ। त्यसैले साथीहरू, जस्तो हाम्रो नेचर हुन्छ त्यस्तै हाम्रो फ्युचर हुन्छ। अनुहार राम्रो भएर मात्र कोही मान्छे महान हुँदैनन्। उनीहरूको स्वभाव राम्रो भयो भने ती मान्छे महान हुन्छन्। जस्तै सुकरातलाई हेरौँ हामी, उनी मान्छे कुरूप थिए, तर उनको नेचर, स्वभाव एउटा सबैको लागि अनुकरणीय अहिले भएको छ। त्यसैले साथीहरू, हामी चाहिने आफ्नो नेचरलाई हामीले ठिक ठाउँमा लगाउनु पर्दछ। गल्ती सबैले गर्छ, तपाईँ पनि गर्नुहुन्छ, म पनि गर्छु, तर जीवनमा मिठास व्यवहार गरेर आफ्नो साथीभाइ, छरछिमेकसँग, सम्पूर्ण मानव जातिसँग हामीले व्यवहार राम्रो गऱ्यौँ भनेदेखि हामीहरू उनीहरूको दिल दिमागमा बस्न सक्छौँ। भगवान् तपाईँ पनि हुनुहुन्न, म पनि होइन, तर हामी सबैबाट गल्तीहरू नजान्दो रूपले अथवा जानेर पनि भएका हुन्छन्। हाम्रा गलत सोचाइले हाम्रा साथीभाइहरूसँग, इष्टमित्रहरूसँग एउटा दरार र दूरी पैदा भएको हुन्छ। गल्ती सबैबाट हुन्छ, तर गल्तीको जिम्मेवारी हामीले लिँदैनौँ, हामीले अरूलाई दोष देखाउन खोज्छौँ। यो नै हाम्रो एउटा दुर्बलता हो। आफूले गल्ती गरेपछि त्यसलाई स्वीकार गर्नुपर्छ। यो होइन कि मैले गरेको छैन, म होइन भन्ने किसिमले अडानमा बस्नुभयो भनेदेखि त्यसले चाहिँ नि हामीलाई एउटा सुख शान्तिमा लिँदैन। यो दुनियाँमा दुधले नुहाएको व्यक्ति कोही पनि छैन। यिनीलाई हामीले सुधार गर्नु नै हामीहरूको एउटा ठुलो जिम्मेवारी हो र त्यो नै हाम्रो सुधार गरिसकेपछि नै हाम्रो एउटा विजय कहलाउँछ। जसले आफ्नो गल्ती स्वीकार गर्छ उसले आफ्नो जीवन पनि सुधार्छ। त्यसैले हामीबाट गल्ती हुनु प्राकृतिक कुरा हो, तर त्यसलाई स्वीकार नगर्नु विकृति हो। त्यसकारण हामी विकृतिलाई भित्रिन दिनु हुँदैन। क्रोध भन्ने कुरा कति खतरनाक हो भन्ने सम्बन्धमा म एउटा सानो प्रसङ्ग यहाँ भन्न गइरहेको छु। एकपटक एकजना विदुर भन्ने व्यक्ति थिए। ती विदुर भन्ने व्यक्ति निकै शान्त प्रकृतिका थिए, उनी अनुशासित थिए। एकपटक उनको घरमा खानेकुरा सकिएको हुन्छ अनि उनको श्रीमतीले भन्छन् कि लौ यो चिज छैन, यो लिएर आउनु भनेर उनलाई भन्छन्। त्यसपछि उनी बजारतिर त्यो सामानहरू किन्न भनेर गएका हुन्छन्। उनी बिहानै निस्किन्छन् घरबाट र एकैचोटि बेलुका 5 बजीतिर घर फर्कन्छन्। अनि फर्कँदा उनीले सामानहरू पनि केही ल्याएका हुँदैनन्, खालि एउटा उखुको डाँडो, उखुको डन्डा लिएर आउँछन्। अनि त्यो देखेपछि उनको श्रीमती निकै रिसाउँछिन्। यतिसम्म रिसाउँछिन् कि उनले लगेको जो उखुको डन्डा थियो त्यो डन्डाले उनलाई कम्मरमा जोडसँग हिर्काउँछिन्। अनि त्यो उखुको जो डन्डा थियो त्यो दुई टुक्रा हुन्छ। अनि दुई टुक्रा भएपछि अब विदुरले के गर्ने, उनलाई एउटा ठुलो समस्या आइलाग्यो। अब पिटु भने त्यो पनि चाहिने भएन, अब नपिटु भने आफूलाई दर्द भएको छ भनेर उनले चाहिने उनी त्यतिखेर पनि उनी शान्त भएर बसे र भने कि मेरो श्रीमती कति जाति, यो उखुलाई चाहिने उखुको डन्डालाई भाँच्नै परेन। उनले चाहिने दुई टुक्रा गरिदिन्। ल आऊ तिमी एउटा पार्ट तिमी चुस, एउटा भाग म चुस्छु भनेर चाहिँ हाँसी हाँसी उनले जवाब दिएपछि श्रीमती अलि ठन्डा भइन्। अनि उनीहरूले चाहिने सँगसँगै त्यो उखुहरू खाए। यसरी ती विदुरले आफ्नो चाहिने क्रोध चाहिने कन्ट्रोल नगरेको भए उनीहरूको बिचमा एउटा ठुलो द्वन्द्व हुने थियो। तर विदुरमा सहनशीलता र पोजिटिभ भाव भएको हुनाले त्यो घरमा कुनै त्यस्तो कलह हुन पाएन र आखिर त्यो चाहिने क्रोध त्यहाँ साम्य भयो। यसरी हाम्रो हरेक जिन्दगीमा, हरेक मान्छेको जीवनमा पनि आफ्नो घर परिवारभित्र विभिन्न क्रोधहरू आउँछन्, पति पत्नीको बिचमा, छोराछोरीको बिचमा इत्यादि क्रोध आउँछन्। तर ती क्रोध आए भन्दैमा हामीले त्यस्तो व्यवहार गर्न हुँदैन, त्यसलाई हामीले तुरुन्तै कन्ट्रोल गरिहाल्नुपर्छ। दुनियाँमा तपाईँलाई सुधार गर्ने न त गुरु छन्, न साथीभाइ छन्, न छरछिमेक छन्, न चाहिने इष्टमित्र छन्। त्यो सुधार गर्नु भनेको तपाईँले आफूले आफैलाई सुधार गर्ने हो। त्यसकारण आफ्नो गुरु तपाईँ आफै हो। यो आफै सुध्रिनुपर्छ भनेर गरेर अराएर यो हुने होइन। जिन्दगीमा मधुर बोली व्यवहारबाट काम गर्नुभयो भनेपछि तपाईँदेखि दुनियाँ नतमस्तक हुनेछ। तपाईँको स्वभावलाई उनीहरूले स्वीकार गर्नेछन्, तपाईँलाई फलो गर्नेछन् र तपाईँको उनीहरूले गुणगान गाउनेछन्। त्यसैले हामीहरू एउटा स्वभावलाई हामीले बदल्नुपर्छ, हामीले राम्रो स्वभाव राख्नुपर्छ। अहिले संसारमा एउटा डाटा मैले हेरेको थिएँ कि 60% मान्छे चाहिँ नि मध्यम स्तरका छन् अनि 35% मान्छे उत्तम खालका छन्, गुड बिहेभियरवाला छन्, अनि 5% मान्छे एभिल टाइपका, क्रिमिनल टाइपका मान्छेहरू छन्। त्यसकारण यत्रो ठुलो संसारमा यो मान्छेको जनसङ्ख्यामा मध्येमा त्यस्तो किसिमको एउटा स्वभावहरू भएको रेकर्डबाट देखिन्छ। त्यसैले साथीहरू, हामीहरू 35% असल मान्छेभित्र हामी पर्नुपर्छ, 60% कमसल मान्छेभित्र होइन, झन् 5% इभिलवालामा त झन् हुँदै होइन। त्यसो भए हुनाले हामी असल मान्छेको ग्रुपभित्र अर्थात् 35% भित्र हामीहरू पर्नुपर्छ। त्यसको लागि हामीले त्यही अनुसारको हाम्रो स्वभाव चेन्ज गरौँ, स्वभावलाई बदलौँ, स्वभावलाई एउटा उच्च किसिमको श्रेणीमा हामीले राख्नतिर लागौँ। चाणक्य नीतिमा यो क्रोध सम्बन्धमा भनिएको छ, क्रोध मूलो मनस्तापः क्रोध संसार बन्धनम धर्म क्षयकर क्रोध तस्मात् क्रोधम परित्यजेत। अर्थात् क्रोधले मनस्तापम, मनको ताप गर्ने, मन दुख्ने इत्यादि हुन्छ। त्यसो भए हुनाले यो मनलाई शान्ति दिनको लागि पनि क्रोध गर्नु हुँदैन। क्रोध गर्नाले धर्म र पुण्यका कामहरूमा पनि बाधा हुन्छ, यसले दुश्मनी ल्याउँछ, आपसमा एउटा इगो पैदा गराउँछ। त्यसैले मित्रहरू, हामीले क्रोध नगरौँ भन्दै म आफ्नो भिडियो यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।